सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा सिङ्गर फुल सर्कल एडभर्टाइज एजेन्सीका CEO Prabina सोना अमात्यज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हो कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। प्रवीणा सोना अमात्यको जन्म विक्रमसम्म 2045 साल भदौ 30 गते बुवा विश्वसुन्दर अमात्य र आमा बीना अमात्यका दुईजना सन्तानमध्ये जेठी छोरीको रूपमा काठमाडौँको डल्लोमा जन्म भयो। होलील्यान्ड बोर्डिङ स्कुलबाट एसएलसी, निस्ट कलेजबाट +2 र एभरेस्ट कलेजबाट ब्याचलरसम्मको अध्ययन गर्नुभयो। डिजिटल मार्केटिङमा मास्टरसम्मको अध्ययन अमेरिकाबाट गर्नुभयो भने एडभर्टाइज एजेन्सीमा एक वर्षसम्मको कोर्स अस्ट्रेलियाबाट गर्नुभयो। त्यसपछि उहाँ नेपाल फर्किसकेपछि केही एडभर्टाइज एजेन्सीमा काम गर्नुभयो र पछि उहाँले आफ्नै फुल सर्कल एडभर्टाइज एजेन्सीको स्थापना गर्नुभयो र अहिले CEO पदमा रहेर काम गर्दै हुनुहुन्छ। त्यसको अलावा उहाँ गायिकाको रूपमा पनि चिनिनुहुन्छ सोना नामबाट। उहाँले 3वटा एल्बम बजारमा निकालिसक्नु भएको छ। पहिलो एल्बम सोनाज भोल्युम 1, त्यस्तै गरी दोस्रो भोल्युम 2 र सम्बन्ध, तीनवटा एल्बमहरू उहाँका बजारमा आइसकेका छन्। आज हामी यिनै गायिका तथा फुल सर्कल एडभर्टाइज एजेन्सीका CEO Prabina सोना अमात्यज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु प्रवीणा अमात्यज्यू।
धन्यवाद।
प्रवीणाजीलाई एउटा प्रश्न है, तपाईँलाई गायिका चाहिँ सोना भनेर चिनिने, अर्कोतर्फ चाहिँ प्रवीणा भनेर चिनिने, यो दुईटा नाम एकजना व्यक्तिको।
हजुर। एक्चुली सोना माते मेरो सानै जब म जन्मेँ, मेरो मम्मी बुवाले चाहिँ सोना माते नै राख्नु भएको थियो। पछि चाहिँ I don't know उहाँहरूले के सोच्नुभयो, मेबी बिनाको छोरी प्रवीणा भनेर चिनिँदैन भनेर नागरिकता र पासपोर्टमा चाहिँ प्रवीणा माते नै छ। तर स्टिल मलाई सोना चाहिँ एकदम क्लोज लाग्छ। एन्ड म एज अ प्रोफेसनल CEO छु फुल सर्कलमा, र एउटा एन्टरप्रेनर भएर चाहिँ सिङ्गिङ लाइनमा यो अलिकति दुईवटा डिफ्रेन्ट एन्टिटीलाई डिफ्रेन्टै सेपरेटै राखौँ भनेर चाहिँ मैले यो चाहिँ दुईवटा नामै राख्दाखेरि हुन्छ, सो that मेरो दुइटै पहिचान त भयो नि, त्यही सोचले हो।
तपाईँको बाल्यकालको सपना के थियो, म ठुलो भएपछि यो बन्छु भन्ने?
म पहिल्यैदेखि मलाई त्यही लाग्थ्यो होला, म ठुलो भएपछि चाहिँ सिङ्गर बन्छु, किनभने 6 वर्षको उमेरदेखि म गाउँथेँ। अल ओभर नेपाल कम्पिटिसनमा म जहिले फर्स्ट या सेकेन्ड हुन्थेँ सोलो पर्फर्मेन्समा। क्लास 1देखि 10सम्म रेगुलर मेरो यही नै थियो। सो बच्चैदेखि चाहिँ म चाहिँ सिङ्गर बन्छु भन्ने चाहिँ सोच थियो। कहिले पनि यो मनमा लागेको थिएन कि म एन्टरप्रेनर बन्छु भनेर।
तर तपाईँ त्यस्तो पनि हुनुभयो भनेपछि संयोग हो अथवा के रहेछ त?
नेपालको अब जुन अहिलेको सिनारियो छ सिङ्गिङतर्फ, मिडियातर्फको जुन अहिले छ, सायद कपाल अफ इयर्स ब्याक त्यो सिनारियो थिएन। अनि पेरेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई सिङ्गर एज अ सिङ्गर मात्र म करियर पर्स्यु गर्छु भन्दाखेरि त्यसले त लिभिङ त हुँदैन। सो स्टडिज कन्टिन्यू गरेँ अनि काम पनि गर्दै गएँ। सो यो चाहिँ अब पेरेन्ट्सहरूले नै गर्दा भन्नुपर्छ।
तपाईँले एकातिर सिङ्गरको रूपमा चिनिँदै हुनुहुन्छ, फेरि अर्कोतिर चाहिँ तपाईँको पढाइलाई हेर्ने हो भने मार्केटिङ भनौँ, एडतिर तपाईँको करियर चाहिँ त्यतातिर गइरहेको छ।
हजुर हजुर।
तपाईँले बिचमा चाहिँ ब्याचलर यहाँ गरेर फेरि अमेरिका जानुभयो, अस्ट्रेलिया जानुभयो, त्यहाँ पनि डिजिटल मार्केटिङको कोर्स गर्नुभयो। भनेपछि तपाईँलाई के चिजले चाहिँ त्यतातिर तान्यो?
मलाई चाहिँ जेनरली के लाग्छ भने मान्छेहरूलाई चाहिँ मलाई चाहिँ टाइम वेस्ट गर्न चाहिँ मन लाग्दैन। जहाँसुकै जाओस्, रमाइलो भनेको सर्टेन टाइमको लागि गर्ने होला, तर आफ्नो टाइम चाहिँ राइट युटिलाइजेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई। एनिथिङ, एनी नयाँ कुरा हो भने चाहिँ म एकदम क्युरियस हुन्छु र यो छ भने किन पढि नहालौँ त, किन सिकि नहालौँ त, त्यो चाहिँ लाग्छ मलाई। सो एटिट्युडले गर्दाखेरि नै होला सायद मेरो चाहिँ एकदम, म चाहिँ एकदम फोकस छु जस्तो लाग्छ मलाई। सबै कुरा एकदम इजिली आउँदैन र सबैले सबै कुरा बच्चैदेखि आमाको पेटैबाट सिकेर आउँदैन भन्छु म जहिले पनि। जे कुरा पनि नयाँ कुरा हो, जुनसुकै कुरा पनि, अहिले पनि मलाई कतिवटा कुराहरू थाहा छैन, कुनै पनि नयाँ कुरा आउने बित्तिकै मलाई त्यो सिक्ने चाहिँ इन्ट्रेस्ट भइ नै हाल्छ कि। सो राइट युटिलाइजेसन टाइमको गर्नुपर्छ र फोकस हुनुपर्छ। त्यसपछि त सिक्ने कुराहरू भनेको त आफू केपेबल भइ नै हालिन्छ। जति आफू एम्पावर्ड हुँदै गयो त्यति आफूलाई एज अ प्रोफेसनल अरू जुनसुकै सेक्टरमा पनि त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले अब प्रोफेसनल हिसाबमा हेर्दाखेरि तपाईँलाई सिङ्गर भनेर आफूलाई चिनाउन चाहनुहुन्छ कि एड एजेन्सीको सिइओ भनेर चिनाउन मन पराउनुहुन्छ?
अहिलेसम्म चाहिँ म प्यारलल गइरहेको छु भन्नुपर्दाखेरि। अब अलिकति एन्टरप्रेनर रूपले मलाई सिङ्गरको रूपलाई अलिकति डोमिनेट गरे जस्तो लाग्छ मलाई। तर मलाई चाहिँ दुइटै स्टेटस चाहिँ क्यारी गरेर लान चाहिँ मलाई चाहिँ एकदम मन लाग्छ। कुनै अब म्युजिकल ग्रुप छ भने म आफूले आफूलाई सिङ्गर भनेर चिनाउँछु, अनि कर्पोरेट ग्रुपमा छु भने चाहिँ म एन्टरप्रेनर भनेर चिनाउँछु। सो विन विन सिचुएसन छ मेरो लागि।
तपाईँ यङ उमेरमा सिइओ हुनुभएको छ होइन?
हजुर।
एकजना महिला, तैपनि यङ महिला, यो क्षेत्रमा आफूलाई स्थापित गर्न कतिको कठिनाइ छ? हाँस्नुभयो।
यो त अब हजुरलाई पनि थाहा नै छ होइन, नेपालमा या अल ओभर the वर्ल्डकै कुरा होला यो। महिला भन्ने बित्तिकै अलिकति यो अलिकति इन्कम्पिटेन्ट छ कि, यसले गर्न सक्दैन कि। इभन मलाई कतिवटा क्लायन्टहरूले पनि भन्छ कि अब एज हेरेर कसैले पनि मलाई ए तिमी त्यहाँ काम गर्छ होला होइन, भिजिटिङ कार्ड पनि हेरे हुँदैन, यो मान्छे के हो पनि हेरे हुँदैन। त्यही ठाउँमा कोही केटा मान्छे गएको भए त यो क्वेसन्सहरू आउँदैन थियो। पहिला त लुक हेरेर नै यो मान्छे महिला हो भन्ने कुराले नै उनीहरूले पहिला नै मेन्टली यो सेट भइसकेको हुन्छ कि यो मान्छे चाहिँ कुनै पनि अर्गनाइजेसन हेड गरिरहेको त होइन होला, यस्तो सानो छ भन्ने। त्यो त हुन्छ। कति ठाउँमा कति मान्छेहरूले त अब ह्युमिलेट पनि गर्छन् कति, तर मैले लाइफमा अब गुड एन्ड ब्याड दुइटै एक्सपिरियन्स गरेको छु। कति क्लायन्टहरूले मलाई ए यसले यो त एउटा केटी मान्छे भएर पनि यस्तो गर्ने जोस छ, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने पनि छन्। सो गुड एन्ड ब्याड दुइटै एकदम राम्ररी एक्सपिरियन्स गरेको छु मैले।
कुनै त्यस्तो अनुभव हामीलाई सेयर गर्न चाहनुहुन्छ अहिले सम्झिँदा पनि तपाईँलाई दुःख लाग्ने?
एउटा प्रेजेन्टेसन गर्न गएको थिएँ म, अनि गर्न गएको थिएँ। अब म मेरो त्यति धेरै राम्ररी म नेपाली चाहिँ बोल्न सक्दिनँ, जुन कुराहरू मलाई म एकदमै धेरै प्रोग्रेस गर्दैछु अहिले, I'm still learning, मैले भनिहालेँ मलाई एकदम सिक्न मन लाग्छ भनेर। अनि उहाँहरूलाई जसरी प्रेजेन्टेसन गर्दै गएँ मैले, मेबी उहाँहरूलाई चाहिँ के लाग्यो भने ए यो केटी मान्छे भएर पनि यस्तो स्मार्ट ठान्नुभयो कि भन्ठान्नुभयो थाहा छैन मलाई। यत्रो मान्छेहरूको अगाडि उहाँले भन्नुभयो कि तिमीलाई नेपाली पनि बोल्न आउँदैन, तिमी यो पनि होइन, किन प्रेजेन्टेसन गर्न आइरहेछौ, यहाँ त काम गरेर केही फाइदै छैन, कुनै पनि थट मिल्दैन भने म यति कुरा चाहिँ म एकदम भन्न सक्छु कि त्यहाँ म मेरो ठाउँमा कोही केटा मान्छे भएको भए यो कुरा कहिले पनि भन्नुहुन्न थियो उहाँहरूले होइन।
भन्न सक्नुहुन्थ्यो,
अब महिला भन्ने बित्तिकै अब प्रोबब्ली उहाँहरूको सोसाइटीमा, आम सो सरी, मैले अब यो भन्नुहुने हो नहुने हो, तर म जे मैले फिल गरेँ म त्यही भन्दैछु। उहाँहरूको घरमा सायद उहाँको आमालाई घरमा घरको हाउस होल्ड काम नै गरेर देख्नुभयो होला, या उहाँको दिदीबहिनीहरू, उहाँको वाइफ, उहाँको छोराछोरीहरू त्यही नै गर्नु होला।
देखिरहनु भएको छ होला। एक्ज्याक्टली।
तर हामी त होइन, केटा मान्छे भन्दा हामी पनि कुनै ठाउँमा कम छैनौँ भनेर हामी कसै कुनै पनि नचाहिने काम गरिरहेको छैनौँ, हामी त आफ्नो काम गरिरहेछौँ। सो एटलिस्ट रेस्पेक्ट त हुनु पर्यो।
एक्ज्याक्टली।
त्यो दिन चाहिँ मलाई एकदमै ह्युमिलेटेड फिल भएको थियो। सायद मलाई 8-10 दिनसम्म त मलाई डिप्रेसनमै गए जस्तो भएको थियो कि के काम गरिरहेको छु म त यत्रो मेहनत गरिरहेको छु, बिहान 7-8 बजीदेखि उठ्छु, राति 7, 8, 9 बजीसम्म पनि काम गरेर हुन्छु होइन। अनि what is it that I'm getting out of this भन्ने चाहिँ क्वेसन मार्क्सहरू कहिलेकाहीँ आउँछ।
अनि आएका पनि छन्। अब त्यसपछि सोध्छु, यो मान्छेको बुद्धि यति नै रहेछ, यो मान्छेलाई त झन् गरेर पो देखाउनुपर्छ त, हरेस खानु खायो भने त उनीहरू नै इन्करेज हुन्छ नि, त्यो चाहिँ सोध्छु म।
एक्ज्याक्टली, तपाईँ जस्तो केही गर्छु भनेर आउने महिलाहरू डिस्करेज भनेर जान्छन् होइन, अवश्य पनि त्यसका लागि पनि इन्करेज होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हजुर।
र तपाईँले भनिरहँदाखेरि अब समयको कुरा गरिरहँदाखेरि पनि तपाईँले जुन क्षेत्रमा हुनुहुन्छ सबैको पाबन्दी छैन होइन, जुनसुकै समय पनि तपाईँ एभाइलेबल हुनुपर्ने समय छ होइन।
हो हो।
दिन रात बिहान बेलुका आफ्नो क्लाइन्टलाई भेट्नु पर्यो होइन, एकजना केटी, यङ केटी, ब्युटिफुल केटी होइन, त्यसमा पनि अब क्लाइन्टलाई भेट्न जाँदाखेरि थरी थरीका क्लाइन्टहरू हुनुहुन्छ
अहिलेसम्म अनेस्टली स्पिकिङ चाहिँ मलाई त्यस्तो ब्याड इन्टेन्सन भएको केटी नै हिँड्ने भनेर सायद म त्यस्तो सोच्दिनँ। मेरो अरूले के सोध्छ त्यो उहाँहरूको हो, तर म के हो र मैले कसरी आफूले आफूलाई प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई राम्ररी थाहा छ। एन्ड मैले त्यस्तो चाहिँ एक्सपिरियन्स चाहिँ गरेको छुइनँ अब अनेस्टली। त्यसरी अब फाइदै उठाउँ भन्ने या उ गर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ एक्सपिरियन्स गरेको छैन अहिलेसम्म।
र सोसाइटीले पछाडिबाट हेर्ने नजरहरू चाहिँ थरी थरी हुनसक्छ।
या अब यस्तो हो कि अब मेरो एडभर्टाइजिङ एजेन्सी भनेपछि it's all about PR business होइन। अब म चाहिँ अब मैले कति बिजनेस लुज पनि गरेको छु, किनभने म क्लाइन्टहरूसँग बाहिर गएर रक्सी खान सक्दिनँ राति गएर होइन।
Exactly,
म गएर अब रातिको 12, 1, 2 बजेसम्म सोसाइटीले पनि दिँदैन, हाम्रो अब घर परिवारले पनि त्यो दिँदैन। त्यही कारणले गर्दाखेरि कतिवटा बिजनेस त्यसमा चाहिँ म पछि परेको हुँदाखेरि मैले अलिकति ग्रो गर्न चाहिँ अलि टाइम लाग्छ, तर it's okay, आफूले गर्दै गर्ने हो, आफू फोकस हुने हो। अहिले त हामी राम्रै नै गरिरहेछौँ, राम्रै हुन्छ। अलिकति अलिकति गाह्रो हो, गाह्रो नभएसम्म जुन फल पाउँछ नि इजिली पायो भने त्यो मान्छेलाई अक्नोलेज पनि त हुँदैन नि। अनि जस्तो एकदम मेहनत गरेर केही पाउँदाखेरिको खुसी त्यो डिफ्रेन्टै हुन्छ कि मलाई चाहिँ I enjoy it.
very good. त्यस्तै रमाइलो क्षण पनि छ होइन, हामीले अहिले दुःखलाई केलायौँ होइन, अथवा तिता मिठा कुरा गरिरहँदाखेरि सङ्घर्षपछि सफलता मिल्दै जान्छ होइन।
हजुर।
तपाईँले सङ्घर्ष गर्दै जानुभयो, त्यो सङ्घर्षलाई पनि तपाईँले सहज रूपमा स्वीकार्दै गइरहनु भएको छ, अन्तत सफलता पनि हात मिल्दै गएको छ होइन।
हो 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 हो।
कुनै त्यस्तो रमाइलो क्षण छ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
अबाउट प्रोफेसनल, मैले अस्ति रिसेन्टली एउटा क्लायन्टसँग कन्ट्र्याक्ट साइन गरेको छु। उहाँहरूले मैले अघि भने जस्तै उहाँहरूले चाहिँ ए केटी मान्छे छ, यस्तो डेडिकेटेड छ र यस्तो काम गर्न खोजिरहेछ भने हामीले सपोर्ट गर्नै पर्छ भनेर जुन उहाँहरूले आउट अफ हर्डल सबै वर्ल्ड अगेन्स्ट हुँदाखेरि पनि जस्तो खालि सपोर्ट गर्नुभएको छ र जस्तो ट्रस्ट देखाउनु भएको छ नि, त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ कि अब केटी केटा को कति मान्छेहरूको यो त मेन्टालिटी हुँदो रहेछ कि केटी मान्छे केटा मान्छे भनेको भगवान्ले त दुइटा जेन्डर त बनाएको छ होइन।
त्यस्तो मान्छे पनि हुनुहुन्छ। एक्ज्याक्टली।
अब केटा मान्छे केटी मान्छे भनेर डिस्क्रिमिनेसन ब्रेन सेल्स सायद त्यस्तै होला साइकोलोजीमा। I mean यो पढ्दाखेरि पनि प्रब्लली केटी मान्छेहरूले गाडी ब्याक गर्दाखेरि उनीहरूको त्यो समथिङ कुनै केटा मान्छेमा बढी हुन्छ, कुनै सम पोर्सन इभन साइन्टिफिकली केटी मान्छेहरूमा हुन्छ। सो यो त केटा मान्छे केटी मान्छे भनेको त यो मेल डोमिनेटेड सोसाइटीमा यो मेलले नै बनाएको कुरा हो। But we don't have, I don't see any difference के कि यो केटी मान्छे हो, यो केटा मान्छे हो। त्यो दिमागको एटलिस्ट आफ्नो दिमाग त सफा गर्नुहोस्, कलिङ चाहिन्छ भने म लिएर आइदिन्छु। But I don't think that is the real story चाहिँ होइन कि। अब केटी मान्छेलाई निकालिदिनुहोस् न केटा मान्छेको लाइफमा, कहाँ हुनुहुन्छ उहाँहरू?
एक्ज्याक्टली। तपाईँले भनेको जस्तो केटीले चाहिँ गर्न सक्दैनन्। तपाईँले भन्नुभयो नि, एउटा त तपाईँ कहीँ पनि जानुहोस् केटी भनेर पहिलो हेर्ने सोचाइ नै त्यहाँनिर, उसले गर्छ गर्दैन, ऊ चाहिँ उसको क्यापेसिटी भन्दा पनि केटी भनेर हेरिन्छ।
भेरी ट्रु।
उसले हरेक ठाउँमा परीक्षा दिनुपर्ने होइन, अनि त्यसपछि उसका पाइलाहरू बल्ल अगाडि सर्छन्, उसका ढोकाहरू बल्ल ओपन हुन्छ।
हो हो
तपाईँ घरदेखि निस्किसकेपछि हरेक ठाउँलाई हेर्नुहोस्, तपाईँले एकजना छोरी भएको कारणले गर्दा हरेक ठाउँमा परीक्षा दिनुपर्ने, उसले भन्दा बढी मेहनत गर्नुपर्ने, उसले भन्दा अझ बढी गरेर देखाउनु पर्ने, कोसँग भन्दा केटासँग कम्पिटिसन गर्नुपर्ने भनेपछि त्यो सोचाइलाई तोड्न नै अत्यन्तै गाह्रो भएको छ हरेक क्षेत्रमा महिलाहरूलाई अगाडि बढ्नका लागि।
हो हो
जुन किसिमको त्यो पितृसत्ता भन्छौँ हामी, त्यो सोच छ, त्यसलाई तोड्न नै एकदमै गाह्रो भएको छ। त्यो चाहिँ यहाँलाई पनि पर्यो।
हो, परेको छ। मलाई चाहिँ के, म चाहिँ के भन्न चाहन्छु भने एटलिस्ट केटी मान्छेलाई हेर्ने दृष्टिकोण प्लिज आफ्नो घरबाट आफ्नो छोरालाई, आफ्नो हस्बेन्डलाई, आफ्नो त्यहीँदेखि नै शिक्षित बनाउनु पर्छ जस्तो लाग्छ। ल्याक अफ एजुकेसन जस्तो लाग्छ मलाई यो। अस्ति एउटा साथीसँग कुरा हुँदाखेरि उहाँले भन्थ्यो कि we are brought up that way भन्छ कि, जस्तो कोही बहिनी बाहिर जाँदैछ भने ए जा त तेरो बहिनीलाई साथी गइदे त भन्यो, भाइलाई पठाउँछ।
भाइलाई पठाउँछ साथी।
तर केटा मान्छे कोही जाँदैछ भने दिदी नै भए पनि ए जा त ऊ के भइरहेछ, उसलाई साथी जा त भनेर त भन्दैन। अनि केटा मान्छे भनेको too much protective, too much ऊ हुनुको रिजन पनि हाम्रो सोसाइटीमा हामीलाई अब इभन मेरो भाइ म हुँदाखेरि पनि प्रब्लम मेरो घरमा चाहिँ त्यस्तो छैन फर्चुनेटली, तर यही नै हुन्छ कि यही नै ट्रेन्ड देखेर आइरहेछ, घरदेखि नै यही सिकिरहेछ भने इभन वुमनले पनि यो इनिसिएटिभ लिनु पर्यो कि आफ्नो छोरालाई, आफ्नो घरमा भएका मेलहरूलाई एजुकेट गर्नु पर्यो।
एक्ज्याक्टली।
त्यसपछि न चेन्ज आउँछ। चेन्ज भनेको एक सेकेन्डमा या स्प्लिट अफ सेकेन्डमा या हजुरले र मैले यहाँ एफएममा बोलेर चेन्ज आउँदैन। त्यो त मेन्टालिटीमा मेल एज वेल एज फिमेलमा एजुकेसन र मेन्टालिटी चेन्ज हुनु पर्यो।
अवश्य पनि प्रवीणा जस्तो मान्छे हुनु पर्यो है। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले भने बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाको विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। आज हामीले गायिका फुल सर्कल एडभर्टाइज एजेन्सीका CEO Prabina अमात्यज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु प्रवीणा अमात्यज्यू।
Thank you.
हजुर, सोना अमात्य, सोनाज एल्बम होइन, तपाईँलाई दुवै नामले चिनिँदाखेरि खुसी लाग्छ होइन त?
हजुर, सोना मात्य। हजुर हजुर, दुवै आफू जन्मिँदाखेरि जुन नाम आफूलाई प्यारो हुन्छ त्यो पनि नामले सबैजनाले चिन्नुहुन्छ, त्यो चाहिँ एकदम धेरै खुसी लाग्छ।
पछि बुवा आमाले चेन्ज गरिदिएपछि मात्रै यहाँले त्यही नाम युज गर्नुभयो होइन?
हजुर, अब त्यो सानै थियो, सायद 2-3 क्लासमा थिएँ होला म। तर मलाई आज पनि सोना भन्दाखेरि एकदम आफ्नो मान्छेले बोलाएको जस्तो लाग्छ। प्रवीणा भन्दाखेरि जो अलिकति डिस्टेन्समा हुन्छ नि उहाँहरूले बोलाउँदा चाहिँ प्रवीणा भन्दाखेरि ठिकै लाग्छ, तर आफ्नो मान्छेले प्रवीणा भन्यो भने ए यो मसँग रिसायो कि जस्तो लाग्छ आफ्नै नाम पनि।
भनेपछि तपाईँको घर परिवार र आफन्तले चाहिँ सोना भनेर बोलाउनुहुन्छ होइन?
हजुर हजुर, हो
तपाईँले अघि कुरालाई लिएर जोड्न चाहन्छु मैले, घर परिवारदेखि नै समाज परिवर्तनका लागि पहिलो थलो भनेको घर नै हो। घर नै शिक्षित हुनु पर्यो, घरबाट नै शिक्षा रहनु पर्यो र विभेद रहनु भएन होइन?
हो
छोरा र छोरी बिचमा हामीले भिन्नता सिकाउँदै गयौँ भनेदेखि त्यही सोसाइटी हो होइन, त्यस्तै नै हुँदै जान्छ होइन?
हो हो।
यहाँको घरमा कहिलेकाहीँ तपाईँको भाइ र तपाईँ बिचमा कुनै विभेद रहे कि रहेन?
मेरो भाइ र मेरो बिचमा त म त अफिसबाट घर फर्किँदाखेरि उसले भुजा पकाएर राखेको हुन्छ, म चाहिँ अफिस छिटो निस्किन्छु, अलि ढिलै जान्छु होला, त्यस्तो चाहिँ
बुवा आमाले कहिलेकाहीँ प्रश्न गर्ने, छोरी यति रातिसम्म अथवा कहाँ जान्छौ? अब भाइ जाँदाखेरि ठिकै छ नि त, राति भए पनि आउँछ भन्ने हुन्छ, छोरी नआउँदाखेरि ओहो यति रातिसम्म किन आइन भन्ने प्रश्न रहेन?
होइन होइन होइन, मेरो भाइलाई र मलाई त्यस्तै हो। फोन गर, 9 बज्यो फोन गर, उसलाई पनि त्यत्तिकै प्रेसर हो, मलाई पनि त्यत्तिकै प्रेसर हो। यो होइन कि मेल हो फिमेल हो, होइन कि अब यहाँ सराउन्डिङ त्यस्तो राम्रो छैन, हामी अर्थक्वेक पछि हामी रामकोट धेरै टाढा बस्छौँ, सो त्यही भएकोले हुँदाखेरि चाहिँ उसलाई भाइलाई पनि मलाई पनि त्यस्तै छ।
भनेपछि तपाईँले कहिले पनि छोरी भएर विभेद महसुस गर्नु परेन घर परिवारबाट?
मेरो घरमा चाहिँ अहिलेसम्म चाहिँ
तपाईँको नातेदार भनौँ, आफन्त भनौँ, त्योबाट पनि रहनु परेन, विभेदको महसुस गर्नु पर्यो?
हजुर त्यसरी चाहिँ मलाई कुनै पनि इन्सिडेन्टहरू याद चाहिँ छैन, किनभने म I'm very vocal about it के। मलाई जस्तो लाग्छ कि मसँग सायद पनि कोही मान्छेहरू आएर जे पाए त्यही भन्नलाई, be it a family member, be it professional लाइफको, आएर चट्ट भनिहाल्नलाई चाहिँ डराइहाल्छ। किनभने म if I know that म राइट छु भने म सुनेर त बस्दिनँ। अनि यो पनि चेन्जेस लिएर आउनुपर्छ जस्तो लाग्छ कि even to the woman, आफूले केही गल्ती गरेको छैन भने
तर कतिजनालाई थाहै हुँदैन, तपाईँले भनेको जस्तो यो विभेद हो है भनेर भन्ने कुरा पनि थाहा हुँदैन होइन?
अफकोर्स।
थाहा पाउनुहुन्छ तर धेरै ढिला थाहा पाइरहनु भएको हुन्छ क्या। कतिजनालाई चाहिँ ए ओहो मेरो त घर परिवारमा पनि मेरो दाजु र म बिचमा त त्यतिखेर विभेद भएको रहेछ नि भनेर कतिजनालाई पछि आएर थाहा हुनसक्छ। जब यति काम गर्दै जानुहुन्छ होइन, अनि सिक्दै जानुहुन्छ, तब त्यतिखेर आएर थाहा हुन्छ।
हजुर
त्यस्तो चाहिँ यहाँको जीवनमा भएको छैन होइन?
मेरो चाहिँ मैले चाहिँ कहिले एक्सपिरियन्स गर्नु परेन।
तर तपाईँले भनेको जस्तो काममा चाहिँ भएको छ होइन?
हजुर, काममा त आउटर वर्ल्डमा त धेरै नै भएको छ। यो सायद एकदम स्याड कुरा हो कि यही आफ्नै सर्कमस्टान्सेसहरू पनि आफ्नै महिलाहरूको पनि बुझ्दैनन् मान्छेहरूले। त्यो चाहिँ अलिकति स्याडै लाग्छ मलाई। अहिले चाहिँ अब अलिकति जति मच्योर हुँदै गयो त्यो बेला अहिले चाहिँ लाग्छ कि सायद उहाँहरूको बुद्धिले नभ्याएको हो कि जस्तो लाग्छ। I'm so sorry to say this होइन, तर अलिकति बुद्धिले नै नभ्याएको हो कि पैसा करोडौँ अरबौँ भएर के गर्ने हो जब उहाँहरू त्यति पनि एजुकेटेड हुनुहुन्न।
थाहा नभएको भनौँ न।
एजुकेसन भनेको जस्ट मैले मास्टर्स गरेको छु, ब्याचलर्स गरेको छु त होइन। एजुकेसनको मतलबै के हो एजुकेसन भने म्यानरले पनि झल्काउँछ, बिहेभियरले पनि झल्काउँछ। अनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ is मलाई how do you treat other people, अगाडि को मान्छेलाई तपाईँ कसरी ट्रिट गर्नुहुन्छ, त्यसले तपाईँ कतिको पानीमा हुनुहुन्छ, तपाईँ कति नलेजेबल हुनुहुन्छ, तपाईँ कति एजुकेटेड हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली।
अहिले चाहिँ मलाई चाहिँ अब म सबैजनालाई पनि यही भन्न चाहन्छु कि कसैले तपाईँलाई मिसबिहेभ गर्छ भने please smile and walk away. सोच्नुहोस् कि यो मान्छे कति पानीमा रहेछ। म त जहिले पनि त्यही नै गर्छु।
अथवा उसलाई जवाफ पो दिने हो कि तपाईँले मलाई मिसबिहेभ गर्नुभयो भनेर, तर उहाँलाई थाहा नहुन सक्छ मैले मिसबिहेभ गरेको छु भन्ने कुराको फिल गराउनका लागि त भन्नु पनि पर्ला फेरि।
जवाफ दिनेलाई अफकोर्स कतिवटा कुरा कतिवटा टलरेबल हुँदैन। त्यो कुरालाई चाहिँ चुप लाएर ए ला म यस्तो भनेर बस्न चाहिँ म बिलिभ गर्दिनँ। यस भन्नुहोस्, रिटालिएट गर्नुहोस्, किन यस्तो भनेर भन्नुहोस्। होइन अब जति भन्दाखेरि पनि नबुझ्ने खाले मान्छे जस्तो छ भने किन बेकारमा आफ्नो ब्लड प्रेसर बढाइराख्ने, त्योसँग कराएर उल्टो आफ्नो हेल्थको अझै 10-20 हजारको त बिल हामी नै पारिरहन्छ। ब्यालेन्स चाहिँ गर्नु पर्यो।
अब अहिलेसम्म त तपाईँले समयको म्यानेज पनि गर्न सकिरहनु भएको छ, सिङ्गल हुनुहुन्छ त्यो कारणले गर्दा होइन?
हजुर,
तर तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा गाह्रो नै छ महिलाहरूलाई टिकिराख्नका लागि होइन?
गाह्रो छ, हो गाह्रो छ। अब बिहान 8 बजे फोन आउँछ। अघि हजुरसँग यहाँ बसिराख्दाखेरि पनि मैले बिहान 8 बजे भनेको थिएँ कि फोन गरेर कुरा गर्नुपर्छ, यो भएन, यो यस्तो भएन भनेर। कामको डेडलाइनहरू पनि अब भोलि हुन्छ, आज फोन गरिदिन्छ। अलिकति धेरै अलिकति गाह्रै छ हुन्छ जस्तो लाग्छ मलाई। यो फिल्डमा चाहिँ अलिकति वुमनहरूलाई अलिकति गाह्रै नै हुन्छ, तर सायद let's see, गर्दै जाउँ के हुन्छ। अलिकति गाह्रो सँगैसँगै पछि सायद जसरी अरू अरू फिल्डमा अरू अरू सेक्टरहरूमा राम्रो भएको छ, त्यो गाह्रो पहिला त गाह्रै भन्थे नि, अब जसले स्टार्टअप गर्ने मान्छेहरूलाई त गाह्रै हुन्छ।
पछि म्यानेज गर्न सकिने पनि हुनसक्छ होइन? एकदम थोरै महिला मात्रै हुनुहुन्छ होइन यस क्षेत्रमा पनि।
हो,
र तपाईँलाई हामी अझ अगाडि बढेको देख्न चाहन्छौँ, तपाईँलाई शुभकामना दिन चाहन्छौँ होइन?
thank you so much, धन्यवाद।
र तपाईँलाई सुन्ने श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर,
उहाँहरूलाई पनि हुनसक्छ म पनि प्रवीणा जस्तै हुन पाए हुन्थ्यो, म पनि सोना जस्तै हुन पाए हुन्थ्यो।
म जहिले पनि मेरो अफिसमा मेरो कलिग्सहरू सबैजनालाई यो एउटै कुरा भन्छु कि you have to be very focused. लाइफमा मलाई यो चाहियो, त्यो चाहियो, मलाई गाडी चढेर हिँड्नु पऱ्यो, मेरो ब्याङ्क ब्यालेन्स यति हुनु पऱ्यो, सबैजनाको इच्छा हुन्छ। तर त्यो इच्छालाई पुरा गर्नको लागि एउटा बाटो त चाहिन्छ, फोकस हुनु पऱ्यो र त्यो फोकस अनुसार आफूले हार्डवर्क कहिले पनि गर्न बिर्सिनु हुँदैन। एभ्रिथिङ सायद सक्सेसफुल मान्छेहरूलाई हेरेर कतिले भन्छ होला अँ यसले त यस्तो यस्तो गर्छ, यस्तो यस्तो छ यसको भनेर, तर त्यो पछाडि यति हार्डवर्क हुन्छ नि, त्यो हार्डवर्क गर्दै जानुहोस्, everyone will reach there जस्तो लाग्छ मलाई। Doesn't have to be Prabina Amatya or Sona Amatya. Even सिङ्गिङमा पनि म यस्तो बिजी स्केड्युलमा पनि म टाइम निकाल्छु 1 घन्टा जस्तो रियाज गर्नलाई। मेरो टिचर नै आउनुहुन्छ अफिसमा नै होइन। सिङ्गिङमा पनि अब यत्तिकै हावा तालमा म गायक बन्न चाहन्छु भनेर त सायद म हुँदिनँ थिएँ होला। मेरो गीतहरूमा पनि होला रहरले एउटा दुइटा होला, तर त्यो एक्सेप्ट पनि गर्नुहुन्न होला।
जाँदा जाँदै तपाईँको स्वरमा तपाईँको गीत
मेरो त अहिले त
एक लाइन मात्रै।
मेरो त स्वर कम्प्लिटली बसेको छ। गीत पनि मेरो त्यस्तै त्यस्तै नै छ, जुन हाम्रो यो अहिले प्रसङ्ग चलिरहेछ त्यहीसँग नै मिल्ने खाले गीत छ। किन आत्तिनु केलाई मातिनु, समय नै चक्र हो मन मालिनु, आज दुःख छ भोलि सुख आउँछ, रातलाई दिनले पक्कै पालो दिन्छ।
वाउ, अवश्य पनि रातोलाई दिनले पक्कै पनि पालो दिन्छ होइन।
Thank you. रातलाई दिनले।
सङ्घर्ष गर्नु, सङ्घर्ष गर्नदेखि नडराउनुहोस् होइन, एकदमै।
यस, फाइट ब्याक। हजुर
अनि एक दिन सफलता हासिल गर्न सकिन्छ होइन।
हजुर हजुर,
कुनै पनि काममा बाधा अड्चन आयो भनेर त्यसमै रोकिनु भयो भने तपाईँ रोकेको रोकै हुन्छ होइन। त्यसलाई म चिर्दै अगाडि जानुपर्छ भनेर हिँड्नुभयो भनेदेखि अवश्य पनि एक दिन सफलता हासिल हुन सक्छ, जस्तै प्रवीणाजी हुनुहुन्छ यहाँ होइन।
हो।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि प्रवीणा अमात्य, सोना अमात्यज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. मलाई पनि मैले यति सेयर गर्न पाएँ, बिइङ अ वुमन अलिकति आफ्नो कुराहरू राख्न पाएँ, धेरै धेरै खुसी छु and then I'm very thankful. Thank you.
प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।